दर्शकवृन्द नमस्कार, बोलिरहेको छु Hemak Rai. Basic teach EPS topic YouTube च्यानलको अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि नेक्स्ट टपिकका साथ उपस्थित भइसकेको छु र आजको टपिक के को बारेमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो वान्ट टु do भन्ने शीर्षकका साथ उपस्थित भएको छु। वान्ट टु do भनेको इच्छार्थक शब्द हो हैन। कुनै पनि कुराहरूमा इच्छा अभिव्यक्त गर्दाखेरि यो सेन्टेन्सको प्रयोग गरिन्छ भने इपिएस टपिक पास गर्नको निम्ति यो वान्ट टु do भन्ने टपिक एकदमै महत्त्वपूर्ण छ। सो तपाईहरूले जान्नुभएको छ भने ठिकै छ, यदि जान्नुभएको छैन भने यस भिडियोबाट तपाईँले जान्न सक्नुहुनेछ। त्यसको निम्ति यस भिडियोलाई तपाईँले हेर्नुपर्ने हुन्छ।
ओके साथीहरू, यहाँ तपाईहरूले देख्दै हुनुहुन्छ हामीले पढ्ने टपिकको शीर्षक लेखिएको छ वान्ट टु do इच्छार्थक। यस विषयमा हामी पढ्नेछौँ। अब यहाँ दिएको यो डेफिनेसनबाट यो महत्त्वपूर्ण हुन्छ, हामी ध्यान दिएर पढौँ है त। आफ्नो इच्छा वा चाहना व्यक्त गर्दा यस्तो फर्मेट अनुसार गरिन्छ। आफ्नो इच्छा अथवा चाहनालाई चाहिँ व्यक्त गर्दा चाहिँ यो फर्मेटको प्रयोग गरिन्छ है त। इच्छार्थक वान्ट टु डुको चाहिँ प्रयोग गरिन्छ। चाहना व्यक्त गर्दा पनि औपचारिक र अनौपचारिक रूप अनुसार गरिन्छ। हेर्नुहोस् त, चाहना दुई तरिकाले अभिव्यक्त गर्ने रहेछ, एउटा औपचारिक र अर्को चाहिँ अनौपचारिक। फर्मलमा गो सिप सुम्निदा र इन्फर्मलमा गो सिफयोको प्रयोग गरिन्छ। हेर्नुहोस् त, फर्मलमा के प्रयोग गरिँदो रहेछ? गो सिप सुम्निदाको चाहिँ प्रयोग गरिँदो रहेछ र इन्फर्मलमा गो सिफयोको प्रयोग गरिन्छ है। यहाँ लेखिएको कुरा मजाले हामीले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त। अनि यहाँ मेन कुरा दिएको छ, एक नम्बर दिएको छ। हेर्नुहोस् त, यहाँ के दिएको छ? भिएसटी प्लस गो सिप प्लस सुम्निदा र अयो। यसको नेपाली अर्थ के हुन्छ यो बुझ्न जरुरत छ। नचाहन्छु, नचाहन्छु भनेको फेरि नेगेटिभ होइन नि। फेरि यहाँ चाहिँ अब भब आउँछ के, यो भिएसटी यता यो डटमा आउँछ हैन। जस्तै कि गर्न चाहन्छु, यो नेगेटिभ हो त होइन नि। यो नको अगाडि चाहिँ के त भब आउँछ, भिएसटी आउँछ हैन। अनि गर्न चाहन्छु भने भयो भने त्यो के त पोजिटिभ सेन्टेन्स हो नि त। नचाहन्छु भनेको नेगेटिभ भनेर फेरि नबुझ्नु होला है। यहाँ त्यसरी लेखिएको छ भिएसटी प्लस गो सिप सुम्निदा र गो सिफयोको प्रयोग गरिन्छ। गो सिप सुम्निदा चाहिँ हाम्रो फर्मलमा प्रयोग गरिन्छ, गो सिफयो चाहिँ हाम्रो केमा प्रयोग गरिन्छ त? इन्फर्मलमा प्रयोग गरिन्छ। अब के हो त यस विषयमा अझै पनि बुझ्न गाह्रो भइरहेको छ हामीलाई। यदि गाह्रो भइरहेको छ भने हामी यो तल दिएको यो टेबलबाट प्रष्ट भइन्छ। सो यो टेबल हेरिहालौँ। जस्तै कि यहाँ भब दिएको छ, यहाँ फर्मल र इन्फर्मल है त। यो भब भनेको चाहिँ यहाँ दिएको छ, यो लाइनमा 4-5 दिएको छ। यो भब भनेको के हो? हामीलाई थाहा छ, क्रिया हैन, नेपालीमा थोङ्सा भनेर भन्छ कोरियामा है त। अनि फर्मल र इन्फर्मल है त। जस्तै कि खादा भन्ने सिम्पल भब दिएको छु, हामीलाई थाहा छ जानु। खादाको यो दा चाहिँ के त हाम्रो क्यान्सल हुन्छ, बाँकी रह्यो खा। भनेपछि यहाँ अब के हुन्छ त? अब यहाँ यो फर्मल बनाउँदा के हुन्छ त? यो खामा चाहिँ के त गो सिप सुम्निदा जोडिन्छ। खा प्लस गो सिप सुम्निदा भनेको जान चाहन्छु। हेर्नुहोस् त, नचाहन्छु भनेकै खा गो सिप सुम्निदा जान चाहन्छु भयो कि भएन? भयो नि। इन्फर्मलमा गो सिप भयो जोडिन्छ भनेको छौँ भने सिधै के भयो त? खागो सिफयो हुन्छ। हेर्नुहोस् त, खागो सिफयो है त। त्यस्तै गरी अर्को दिएको छ मक्ता, सिम्पल भब दिएको छ खानु, थाहा छ हामीलाई मिनिङ। अब यसको हामी फर्मल कसरी बनाउन सक्छौँ त? मक प्लस गो सिप सुम्निदा भनेको मग्गो सिप सुम्निदा भनेको खान चाहन्छु, मग्गो सिप सुम्निदा है त। त्यस्तै गरी अर्कोमा मग्गो सिफयो भनेको खान चाहन्छु, यो पनि खान चाहन्छु भन्ने हुन्छ है त। फर्मल र इन्फर्मल मात्रै हामीले छुट्याइरहेका छौँ। मग्गो सिफयो पनि खान चाहन्छु, मग्गो सिप सुम्निदा पनि खान चाहन्छु। यो चाहिँ फर्मलमा अलिकति हैन पोलाइट तरिकाले बोल्दा चाहिँ यो हुन्छ, यो चाहिँ सरल तरिकाले बोल्ने बेला प्रयोग गरिन्छ हैन। त्यस्तै गरी मासिदा भन्ने भब दिएको छ, थाहा छ हामीलाई पिउनु। मासिदाको यो दा हट्छ, सबै भबमा हट्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मासी मात्रै बाँकी रह्यो। अब यसको फर्मल बनाउँदाखेरि मासी गो सिप सुम्निदा है, हेर्नुहोस् त यहाँ मासी प्लस गो सिप सुम्निदा, मासी गो सिप सुम्निदा भनेको पिउन चाहन्छु भन्ने अर्थ दिन्छ है त। मासी गो सिप होइन, यहाँ दिएको छ, यो चाहिँ यो पनि के त पिउन चाहन्छु भन्ने अर्थ दिन्छ। हेरौँ, मान्नादा भनेको भेट्नु, हेर्नु त दा हट्छ, मान्ना मात्रै बाँकी रह्यो भनेपछि यहाँ फर्मल बनाउँदा के लगाइन्छ त? गो सिप सुम्निदा लगाइन्छ भने मान्ना प्लस गो सिप सुम्निदा मान्ना गो सिप सुम्निदा भन्ने हुन्छ हैन। त्यसै गरी यसको इन्फर्मलमा हेर्दाखेरि के हुन्छ त? मान्ना प्लस गो सिफयो भनेपछि मान्ना गो सिफयो भनेको भेट्न चाहन्छु भन्ने अर्थ दिन्छ। त्यसै गरी अन्तिममा हेरौँ, तल दिएको छ छुदा हैन, छुदा भनेको के त दिनु भनेपछि छुगो सिप सुम्निदा। हेर्नु त दा त हट्छ, छु मात्रै बाँकी रह्यो। यसमा 고싶 습니다 भनेको फर्मलमा जोडिन्छ भनेर हामीले माथि स्ट्रक्चरमा हेरिसकेका छौँ। भनेपछि यो के भयो त? 주고 싶습니다 भनेको दिन चाहन्छु भन्ने अर्थ आउँछ। त्यस्तै गरी आएर यसको इन्फर्मलमा हेर्दा के हुन्छ त? 주고 싶어요 भनेको दिन चाहन्छु। अब तपाईँहरूलाई म के कुराको रिकमेन्डेड गर्न चाहन्छु भनेदेखि हामीले यो इन्फर्मल फर्मल त हेऱ्यौँ होइन, त हामी मेनली यो नचाहन्छु भन्ने चाहिँ कण्ठ गर्नु पऱ्यो क्या। भिएसटी प्लस 고싶 습니다 र 고싶어요 भनेको नचाहन्छु भन्ने कुरा चाहिँ हामीले नेपालीमा बुझ्नुपर्छ। हामीले यो इन्फर्मल र फर्मल छुट्याइराख्नुपर्छ भन्ने जरुरत छैन इपिएस टपिकको लागि। मात्र हामीले नेपालीमा चाहिँ नचाहन्छु भन्ने अर्थ दिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले कण्ठ गरेको हुनुपर्छ र त्यसपछि भर्बहरू चाहिँ हामीले याद गरेको हुनुपर्दछ। त्यसपछि हामी नेपाली बुझ्न सकिहाल्छौँ। भर्ब यहाँ पाँचवटा हामी हेऱ्यौँ भने यस्तै हजारौँ र अनेकौँ भर्बहरूमा यसरी गरी यो 고싶 습니다 र 고싶어요 जोडेर अन्य सेन्टेन्सहरू क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ। अब यसको बारेमा यहाँ तिनवटा दिइएको छ वाक्य, त्यो वाक्य हेरौँ, झन् हामी क्लियर हुन्छौँ। यहाँ हेर्नुहोस् त, तिनवटा उदाहरण हामीले हेरौँ के लेखिएको छ। 한국에 가고 싶습니다। हेर्नुहोस् त, यी 한국에 भनेको चाहिँ के त? कोरिया होइन, ठाउँ हो होइन। त्यहाँ चाहिँ के त? 가다 भर्बबाट जोडेर आयो, के आयो त? 가고 싶습니다 भनेको जान चाहन्छु है त। हेर्नु त यहीँ कोरिया जान चाहन्छु आयो क्या हेर्नु, खादा भर्बबाट हामीले 가고 싶습니다 बनाएका थियौँ। अब जान चाहन्छु भयो नि त भनेपछि 한국에 가고 싶습니다, कोरिया जान चाहन्छु। अब यहाँ हामी 한국에 가고 싶어요 पनि गर्न सक्छौँ होइन। यो 가고 싶어요 पनि यो 가고 습니다को साथमा हामी 가고 싶습니다को साथमा हामीले यो 가고 싶어요 पनि ल्याउन सक्छौँ। इन्फर्मल बनाउने हो भने यो फर्मलमा छ अहिले होइन। त्यसै गरी यहाँ तल दिएको छ 일찍 자고 싶습니다। हेर्नु त, यो पनि फर्मलमा छ होइन। 자다 सुत्न होइन त, भनेपछि सुत्न चाहन्छु भनिरहेको छ भने चाहँदै सुत्न चाहन्छु भनिरहेको छ। हेर्नु त नेपालीमै 일찍 भन्ने चाहँदै होइन, 자고 싶습니다 भनेको सुत्न चाहन्छु। अब 자고 싶어요 पनि गर्न सक्छौँ, 자고 싶어요 पनि गर्न सक्छौँ इन्फर्मलमा होइन। त्यसै गरी अर्को हेर्नु त यहाँ 사과를 먹고 싶어요। यहाँ यो चाहिँ यो इन्फर्मलमा छ है त। 먹고 싶습니다 चाहिँ यहाँ किन प्रयोग भएन? किनभनेदेखि यो आफ्नो आफ्नो लागि चाहिँ के त यो इन्फर्मल प्रयोग गरे पनि हुन्छ। सो 사과를 먹고 싶어요 भनेको स्याउ खान चाहन्छु, यसरी हुन्छ है साथीहरू। ओके साथीहरू, आजको टपिक यतिकै थियो। हामीले पढिसकेका छौँ कि भिएसटी प्लस 고싶 습니다 र 고싶어요 एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू। तपाईँहरूले बुझ्नुभएको छ भने ठिकै छ, नबुझ्नु भएको हो भनेदेखि यस भिडियोबाट तपाईँहरूले बुझिसक्नु भएको छ। यो चाहिँ तपाईँहरूले मजाले याद गर्नु होला, इपिएस टपिकको लागि महत्त्वपूर्ण हुनसक्छ। सो यति भन्दै आजको भिडियोबाट म तपाईँहरूको साथी छुट्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। जय देश, जय नेपाल।